सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज सोमबार हामीले इन्द्रेणीमा शिक्षा सम्बन्धी सामग्री लिएर आएका छौँ। हरेक हप्ताको सोमबार पछिको अर्को सोमबार हामी इन्द्रेणीमा शिक्षा सम्बन्धी सामग्री लिएर आउनेछौँ। आजको इन्द्रेणीमा हामीले शिक्षा सम्बन्धी समाचारका साथमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT अन्तर्गत कर्णाली प्रदेशका प्रमुख मोहन बहादुर कार्कीसँग कर्णाली प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको सम्भावना र चुनौतीका बारेमा आधारित रहेर गरेको कुराकानी प्रस्तुत गर्दछौँ। सुरुमा केही समाचार।
त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले आज पदबहाली गर्नुभएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा बास्कोटाले पदबहाली गर्नुभएको हो। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले हिजो उहाँलाई उपकुलपतिमा नियुक्ति गर्नुभएको थियो। आज नियुक्ति पत्र बुझेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। अतिरिक्त शुल्क फिर्ताको माग सहित आन्दोलित चिकित्सा शिक्षाका विद्यार्थीले निर्धारित परीक्षा तालिका नसारे बहिष्कार गर्ने चेतावनी दिएका छन्। त्रिवी अन्तर्गतका कलेजमा अध्ययनरत उनीहरूले आन्दोलनका क्रममा पठन पाठन प्रभावित भएको भन्दै परीक्षा सार्नुपर्ने माग गरेका हुन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएमले कार्तिक 20बाट पहिलो वर्ष र मंसिर पहिलो साताबाट दोस्रो वर्षको परीक्षा हुने तालिका सार्वजनिक गरेर परीक्षा तालिका सार्वजनिक तयारी अघि बढाएको छ। विद्यार्थीले सबै विषयको परीक्षा सार्न माग गर्दै आइतबार आईओएम डीन कार्यालयमा प्रदर्शन समेत गरेका छन्। प्रदर्शनमा चिकित्सा campus Maharajganj, Gandaki medical college Pokhara, Chitwan, KIST र युनिभर्सल मेडिकल कलेज भैरहवाका विद्यार्थी सहभागी थिए। विद्यार्थी शारीरिक र मानसिक रूपमा परीक्षा दिन तयार नभएकाले परीक्षा कम्तीमा एक महिना पर सार्नुपर्ने संघर्ष समितिका संयोजक मिलन गैरेले जानकारी दिनुभयो। अतिरिक्त शुल्कको विषयलाई लिएर गण्डकी, नेसनल र युनिभर्सल मेडिकल कलेजमा आन्दोलन जारी छ। चितवन मेडिकल कलेजमा शुल्क समायोजन गर्ने सम्झौतापछि आन्दोलन स्थगित गरिएको छ। गैरेले भन्नुभयो, कलेजहरूले शुल्कमा ठगी गरेर विद्यार्थी मानसिक रूपमा त्रसित छन्। नेसनल र युनिभर्सल मेडिकल कलेजमा विद्यार्थीमाथि दमन नै गरिएको थियो। उहाँले अहिले परीक्षा सञ्चालन गर्ने वातावरण नरहेको बताउनुभयो। आन्दोलनकै क्रममा परीक्षा फारम नभरेको र प्रयोगात्मक कक्षा समेत छुटेको विद्यार्थीको गुनासो छ। वीरगञ्जको नेसनल मेडिकल कलेजले आन्दोलनमा उत्रिएका विद्यार्थीलाई बन्धक बनाएर कुटपिट गरेको थियो। त्यस कलेजका सञ्चालक बसरुद्दिन अन्सारी हुन्। आक्रमणको त्रासले केही विद्यार्थीलाई कलेजमा पढ्ने वातावरण समेत नरहेको संयोजक गैरेले दावी गर्नुभयो। भैरहवाको युनिभर्सल मेडिकल कलेजमा पनि आन्दोलनका क्रममा प्रहरीले हस्तक्षेप गर्दा विद्यार्थी घाइते भएका थिए। गण्डकी मेडिकल कलेजमा विद्यार्थीको तालाबन्दी जारी छ। अन्य कलेजमा पनि अतिरिक्त शुल्क लिएकाले विद्यार्थीले संघर्ष थाल्ने तयारी गरेको समितिले जनाएको छ। त्रिवी अन्तर्गत Maharajganj campus, Chitwan, KIST, Gandaki, universal, people's dental, national, Janaki र नेपाली सेनाको मेडिकल कलेज सञ्चालित छन्। युनिभर्सल साइन्सेस अफ मेडिकल कलेजले एमबीबीएस र बीडीएसका विद्यार्थीबाट लिएको अतिरिक्त शुल्कका सम्बन्धमा कलेज व्यवस्थापन, विद्यार्थीका अभिभावक र स्थानीय प्रशासनबीच बैठक बसेर समाधान खोज्ने समझदारी भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले आन्दोलनरत विद्यार्थीलाई आइतबार आफ्नो कार्यकक्षमा बोलाएर आफूले समस्या सुल्झ्याउन पहल गर्ने जनाउँदै कार्तिक 20मा सम्बन्धित पक्षबीच छलफल गर्ने बताएका छन्। प्रमुख जिल्ला अधिकारी पन्तका अनुसार प्रशासनले माग सुनवाईमा पहल गर्ने आश्वासन दिएपछि विद्यार्थीले आन्दोलनका कुनै कार्यक्रम नगर्ने मौखिक प्रतिबद्धता जनाएका छन्। कान्तिपुरसँग सम्पर्कमा आएका विद्यार्थीले भने यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्। कलेज प्रशासनले त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारले तोकेभन्दा धेरै शुल्क लिएको भन्दै एमबीबीएस र बीडीएस प्रथम वर्षका विद्यार्थी बिहिबारदेखि आन्दोलित बनेका हुन्। उनीहरूले अतिरिक्त शुल्क फिर्ताका लागि पहल गरिदिन स्थानीय प्रशासन समक्ष समेत माग गरेका थिए। शिक्षा मन्त्रालय र चिकित्सा शिक्षा आयोगले तोकिए भन्दा बढी शुल्क लिने मेडिकल कलेजहरू विरुद्ध किटानी उजुरी दिन आह्वान गरेका छन्। कलेजहरूले अतिरिक्त शुल्क फिर्ता गर्न अडेरी गरिरहेका बेला मन्त्रालय र आयोगले आइतबार संयुक्त वक्तव्य जारी गरी बढी शुल्क लिने कलेज सञ्चालक विरुद्ध ठगी मुद्दामा कानूनी कारवाही गर्नका लागि प्रमाणसहित जिल्ला प्रशासन कार्यालयमा लिखित उजुरी दिन अभिभावक र विद्यार्थीलाई आग्रह गरेका हुन्। कुनै पनि बहानामा सरकारले तोकेको शुल्क अवज्ञा हुने स्थिति आए किटानी उजुरीका आधारमा प्रचलित कानून बमोजिम नेपाल सरकार कानूनी कारवाही गर्न बाध्य हुनेछ, विज्ञप्तिमा भनिएको छ।
चर्को शुल्क लिएको विरोधमा मेडिकल कलेजका विद्यार्थीले आन्दोलन गरिरहेका छन्। मेडिकल कलेजहरूले भने बढी शुल्क लिन नपाए एमबीबीएस र बीडीएसमा भर्ना नै नलिने धम्की दिँदै आएका छन्। मन्त्रालय र विभागले मेडिकल कलेजहरूलाई नियमित रूपमा अध्ययन र अध्यापन गराउन र स्वास्थ्य सेवा प्रवाह गर्न समेत आग्रह गरेका छन्। मन्त्रालय र आयोगले गृह मन्त्रालयसँग छलफल गरी किटानी उजुरी आए सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू मार्फत ठगीकै मुद्दामा कारबाही गर्न आग्रह गरिसकेका छन्। आयोगले चिकित्सा शिक्षामा अध्ययनरत विद्यार्थीको शिक्षण शुल्क राष्ट्र बैंकले प्रकाशित गरेको मुद्रास्फीति दरलाई आधार मानी शैक्षिक सत्र 2076-77 का लागि शुल्क तोकेको छ। एमबीबीएस तर्फ काठमाडौँ उपत्यका भित्रका लागि 40,23,250 र उपत्यका बाहिरका लागि 44,36,025 तथा बीडीएस तर्फ 20,19,500 रुपैयाँ शुल्क कायम गरिएको हो। यसअघि एमबीबीएस तर्फ काठमाडौँ उपत्यका भित्रका लागि 38,50,000 र उपत्यका बाहिर 42,45,000 एवं बीडीएस तर्फ 19,32,612 रुपैयाँ शुल्क थियो। मन्त्रालय र आयोगले कलेजले सरकारले तोकेको भन्दा बढी शुल्क विद्यार्थीसँग लिए जिल्ला प्रशासन कार्यालयमा उजुरी दिई सम्बन्धित विश्वविद्यालय र प्रतिष्ठानमा जानकारी गराउन समेत आग्रह गरेका छन्। मन्त्रालयले सरकारले निर्णय कार्यान्वयनका लागि कार्तिक 4 मा सबै विश्वविद्यालय र प्रतिष्ठानलाई लिखित आग्रह गरेको थियो। विद्यार्थी र तिनका अभिभावकको उजुरीमाथि छानबिन गरी कारबाही गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई कार्तिक 12 मा पत्र पठाइएको थियो। सरकारले सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड उपलब्ध गराउने भएको छ। महिनावारीमा पनि छात्राहरूको पठन पाठन सहज बनाउन 753वटै स्थानीय तहबाट प्याड वितरण गर्न लागि हो। कक्षा 6 देखि 12 सम्मका छात्रालाई आगामी मंसिरदेखि प्याड उपलब्ध गराइने शिक्षा मन्त्रालयले जनाएको छ। मुलुकभरका सामुदायिक विद्यालयमा कक्षा 6 देखि 12 सम्म 15 लाख छात्रा छन्। सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा सामुदायिकका छात्रालाई निशुल्क स्यानिटरी प्याड उपलब्ध गराउने घोषणा गरेको थियो। मन्त्रालयका योजना तथा बजेट महाशाखाका सहसचिव कमल पोखरेलले भन्नुभयो, मन्त्रालयले कार्यविधि लगभग टुङ्गायो, बजेट पनि व्यवस्था भइसकेको छ। बजेट र कार्यविधि सहित स्थानीय तहलाई प्याड वितरण र व्यवस्थापनको जिम्मा दिन्छौं। स्थानीय सरकार र विद्यालयलाई प्याड वितरण व्यवस्थापनको जिम्मेवारी दिन लागि उहाँले बताउनुभयो। स्यानिटरी प्याड वितरणलाई राष्ट्रिय कार्यक्रमका रूपमा स्थानीय तह हुँदै विद्यालयसम्म पुर्याइने पोखरेलले जानकारी दिनुभयो। यसका लागि वार्षिक 1.5 अर्ब भन्दा बढी बजेट आवश्यक पर्ने अनुमान छ। चालु वर्ष सो कार्यक्रमका लागि न्यून बजेट छ। अपुग हुने रकम अर्थ मन्त्रालयसँग माग गरिसकिएको शिक्षा मन्त्रालयले जनाएको छ। राष्ट्रपति शैक्षिक विकास कोषका लागि बजेटमा 5 अर्ब छुट्याइएको छ। प्याड वितरणमा सोही कोषको केही रकम खर्चिने गरी छलफल अघि बढेको मन्त्रालय स्रोतले उल्लेख गरेको छ। पोखरेल नेतृत्वको कार्यदलले प्याड वितरण सम्बन्धी कार्यविधि र निर्देशिका तयार पारेको छ, जसले खरिद प्रक्रिया, गुणस्तर र वितरण लगायत मापदण्ड तोक्नेछ। कार्यविधिमा शिक्षा मन्त्रालयले सबै स्थानीय तहमा छात्राहरूको संख्याका आधारमा बजेट पठाउने उल्लेख छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगले कलेजहरूलाई सम्बन्धन दिन प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद सीटीभीटीलाई निर्देशन दिएको छ। उपाध्यक्ष नियुक्ति लगत्तै आयोगका सहअध्यक्ष तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको दबावमा सम्बन्धन प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको स्रोतले जनाएको छ। पोखरेलले नर्सिङ लगायत विषय अध्यापन गराउने कलेजलाई सम्बन्धन दिन यसअघि पनि प्रयास गर्दै आएका थिए। चिकित्सा शिक्षा ऐनले कलेजहरूलाई सम्बन्धन दिने अधिकार आयोगलाई दिएको छ। आयोगले पनि पूर्णता नपाएको भन्दै आफ्ना अधिकार विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान र सीटीभीटीलाई हस्तान्तरण गर्दै आएको छ। आयोगले 2068 चैत 4 गते भन्दा पहिले नर्सिङ विषयको कार्यक्रम सञ्चालनको स्वीकृतिका लागि आवेदन गर्ने संस्थाहरूलाई मापदण्ड पूरा गरेका आधारमा सञ्चालन अनुमति दिने प्रक्रिया अघि बढाउन सीटीभीटीलाई निर्देशन दिने निर्णय गरेको हो। मन्त्रीले आयोगमा आफू निकट श्रीकृष्ण गिरीलाई उपाध्यक्षमा नियुक्त गर्नुभएको छ। उनै गिरी मार्फत घुमाउरो बाटोबाट सम्बन्धनलाई वैधता दिन लागि सीटीभीटीका एक अधिकारीले बताउनुभयो। शिक्षा मन्त्री पोखरेलले यसअघि 27वटा कलेजलाई सम्बन्धन दिन सीटीभीटीबाट प्रक्रिया अघि बढाउने प्रयास गर्नुभएको थियो। मापदण्ड नपुगेका संस्थालाई अनुमति दिने उहाँको प्रयास असफल हुँदै आएको थियो। आयोगको निर्देशनपछि ती कलेजलाई सम्बन्धन दिन सीटीभीटीले अनुमति लगायत प्रक्रिया अघि बढाएको ती अधिकारीले बताउनुभयो। आयोगसँग कर्मचारी अभाव रहेकाले सीटीभीटीलाई सम्बन्धनको काम अघि बढाउन दिनुपर्ने पोखरेलको अडान छ।
प्राविधिक शिक्षामा आकर्षण बढेपछि निजी विद्यालय छाडेर सामुदायिकमा अध्ययन गर्नेको संख्या बुटोलमा बढ्दै गएको छ। बुटोलको नवीन औद्योगिक कदर बहादुर रिता माविमा कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङको पढाइ हुन्छ। अहिले सो विद्यालयमा सिभिल इन्जिनियरिङ पढ्ने 175 विद्यार्थी छन्। तीमध्ये धेरै निजीबाटै गएका हुन्। प्रवेश परीक्षा उत्तीर्ण गरेर जोसुकैले पढ्न पाउने व्यवस्था भएपछि सामुदायिकको सट्टा निजीका विद्यार्थीले अवसर पाएका हुन्। यसले सामुदायिकमा पढेका लक्षित विद्यार्थी भने अवसरबाट वञ्चित हुन पुगेका छन्। विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर बस्नेतले इन्जिनियरिङ पढ्न अंग्रेजी भाषामा दखल आवश्यक परेकाले निजी स्कुलका विद्यार्थीलाई समेत अवसर दिइएको बताउनुभयो। पश्चिम नवलपरासीको सरावल गाउँपालिकाले विद्यालय उमेरका सबै विद्यार्थीको बैंक खाता अनिवार्य गरेको छ। बैंक मार्फत कारोबार गर्न रकम बचत गर्ने बानी विकास गर्न यस्तो नीति ल्याएको गाउँपालिकाको दावी छ। चालु आर्थिक वर्षभित्र गाउँपालिकाभित्रका सबै सामुदायिक विद्यालयका विद्यार्थीको अनिवार्य बैंक खाता खोल्न पत्राचार गरिसकिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जबीश्वर रेग्मीले बताउनुभयो। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई अभिभावक संरक्षक रहने गरी खाता खोलेपछि मात्र स्थानीय तहबाट पाउने सुविधा प्राप्त हुनेछ। स्थानीय तह र केन्द्रबाट शिक्षा तथा खेलकुदका लागि आउने छात्रवृत्ति, पोसाक, पाठ्यपुस्तक र खाजा खर्च अब सोझै विद्यार्थीको खातामा जम्मा गरिनेछ। स्थानीय तह मार्फत विद्यालयमा जाने रकम विद्यालयले अन्य शीर्षकमा खर्च गरेर न्यून रकम मात्र विद्यार्थीलाई दिने गरेको गुनासो बन्न थालेपछि स्थानीय तहले यस्तो कदम चालेको हो। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयमा सञ्चालक समितिको अध्यक्ष बन्नका लागि कम्तीमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्ने योग्यता तोकेको छ। नगरपालिकाले जारी गरेको शिक्षा ऐन 2075 र नगर शिक्षा नियमावलीमा माध्यमिक तहको विद्यालय सञ्चालक समिति अध्यक्ष बन्नका लागि स्नातक तह र आधारभूत तहको सञ्चालक समिति अध्यक्षका लागि उच्च मावि उत्तीर्ण गर्नुपर्ने प्रावधान राखेको छ। नगर शिक्षा समितिका संयोजक एवं नगर प्रमुख नरेन्द्र गुप्ताले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विद्यालय सञ्चालक समिति अध्यक्षको भूमिका महत्त्वपूर्ण भएकाले शैक्षिक योग्यता तोकिएको बताउनुभयो।
इन्द्रेणीमा अब ब्रेकको पालो। ब्रेकपछि सिटिभिटी अन्तर्गत कर्णाली प्रदेशका प्रमुख मोहन बहादुर कार्कीसँग गरिएको कुराकानी लिएर आउनेछौँ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
इन्द्रेणीमा तपाईँलाई फेरि स्वागत छ। कार्यक्रममा अब सिटिभिटी अन्तर्गत कर्णाली प्रदेशका प्रमुख मोहन बहादुर कार्कीसँग गरिएको कुराकानी राख्दैछौँ। मोहन सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सर, जस्तै सिटिभिटी सङ्घीय संरचना अनुसार सातवटै प्रदेशमा गएको छ। तपाईँ कर्णाली प्रदेशको प्रमुख हुनुहुन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रलाई कसरी अगाडि लिएर जाने योजनामा हुनुहुन्छ?
कर्णाली प्रदेशमा सिटिभिटीलाई चुनौतीको रूपमा लिएका छौँ हामीले। यहाँ चाहिँ भौगोलिक अवस्था अलिक विकट भएको हुनाले प्रचार प्रसार गर्न पनि गाह्रो छ। गुणस्तरको चाहिँ स्तरलाई मेन्टेन गर्न एउटा चाहिँ सन्तुलनमा ल्याउन पनि समस्या देखिएको छ र हामीले चाहिँ 18 महिने कोर्स, 3 वर्षे कोर्स सञ्चालन गरिरहेका छौँ र त्यसको लगायत हामीले चाहिँ यो छोटो अवधिका तालिम अहिले लगभग 6000 जनालाई चाहिँ तालिम प्रदान गरिरहेका छौँ र यिनै कार्यक्रमहरूबाट यहाँ कर्णाली प्रदेशका व्यक्तिहरूलाई, यहाँ कर्णाली प्रदेशका जनसमुदायहरूलाई अभिमुखीकरणको पनि कार्यक्रम हामीले अगाडि बढाउने योजना राखेका छौँ र यो योजनाहरूमा चाहिँ हामीले आउने वर्ष पनि यसलाई निरन्तरता दिने र यहाँको समुदायमा माग भए बमोजिमका कुराहरू थप चाहिँ उनीहरूलाई चाहिँ प्राविधिक शिक्षामा बढी चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गराउने योजनामा छौँ।
सर, जस्तै कर्णाली प्रदेशका 10वटा जिल्लाका 79 स्थानीय तहमध्ये कतिवटामा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको पहुँच पुगेको छ?
मेरो विचारमा 46वटा चाहिँ स्थानीय निकायमा प्राविधिक र व्यावसायिक शिक्षाको पहुँच पुगेको छ। तीमध्ये चाहिँ हामीले टेक्स, यो technical education in community school मार्फत अनि अर्को चाहिँ सिटिभिटीको चाहिँ सम्बन्ध लिएर निजी स्तरमा चलेकाहरूबाट गर्दाखेरि चाहिँ 79 स्थानीय निकायमध्ये चाहिँ 46वटामा चाहिँ पुगिसकेको अवस्था छ र केहीमा अहिले चाहिँ पूर्वाधारको कुराहरू पनि आइरहेको छ।
हजुर, जस्तै सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको पहुँच पुर्याउने सरकारको लक्ष्य अनुसार अब बाँकी 33वटा स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको पहुँच पुर्याउनका लागि सिटिभिटीको तयारी कस्तो छ?
यसमार्फत चाहिँ अहिले हामी यो सरकारको चाहिँ नीति अनुसार प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई प्रत्येक चाहिँ स्थानीय निकायमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका सामुदायिक स्कुलहरूले खेलेको देखेका छौँ। किनभने यहाँ सामुदायिक स्कुलले 73वटा सामुदायिक स्कुलहरूमा चाहिँ टिएसएलसी र डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तिनीहरूलाई अब अझ यो वर्ष चाहिँ केही स्कुलहरूलाई थप सम्बन्धन स्वीकृति गर्नको लागि पनि प्रक्रियाहरू अगाडि बढिरहेको छ। त्योमध्ये चाहिँ केही स्कुल यो क्षेत्रका केही जनसमुदायहरूले चाहिँ आङ्गिक सिटिभिटीसँग मिलेर आङ्गिक शिक्षालयहरू चाहिँ यो वर्ष नै हामी सञ्चालन गर्छौँ भनेर हामीसँग आइरहेको अवस्था छ। सम्बन्धन स्वीकृति टेक्स स्कुललाई दिने भनेको एक किसिमले चाहिँ त्यहाँको विद्यार्थीहरूले, सानो कक्षादेखिका विद्यार्थीहरूले चाहिँ यो प्राविधिक शिक्षा र तालिमको बारेमा चाहिँ धेरै मौका पाउँछन्, सुन्ने मौका पाउँछन्, देख्ने मौका पाउँछन्। र अब अरू समुदायमा चाहिँ कोही अब 3 वर्ष चाहिँ तालिम सञ्चालन गर्न नपाएकाहरू, 18 महिने गर्न नपाएकाहरूलाई चाहिँ हामीले छोटो अवधिको तालिमहरू दिएका छौँ। त्यो छोटो अवधिको तालिम भनेको 3 महिना, कम्तीमा पनि 3 महिना र हाम्रो चाहिँ राष्ट्रिय सिप परीक्षण समितिमा गएर स्किल टेस्ट गराउने काम पनि गरेका छौँ। र त्यसले गर्दाखेरि सिटिभिटीले तालिम दिन्छ र सिटिभिटी मार्फत चाहिँ सामुदायिक स्कुलले तालिम दिन्छ। अनि त्यसपछि चाहिँ सिटिभिटीले नै स्किल टेस्टको सर्टिफिकेट दिने भएको हुनाले चाहिँ उनीहरूमा अलिकति जोस जागर चाहिँ बढेको छ। जसले गर्दाखेरि चाहिँ समुदायहरूमा सिटिभिटीको प्रभाव चाहिँ उच्च अलिक बढेको हो कि जस्तो मलाई महसुस भएको छ।
सर, जस्तै सङ्घीय सरकारले के भन्दै आएको छ भनेदेखि दक्ष प्रशिक्षकको अभावका कारण सबै स्थानीय तहमा यो प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच पुर्याउन सकिएको छैन र भएकामा जति पहुँच पुर्याइएको छ त्यहाँ पनि चुनौती छ गुणस्तर कायम गर्नका लागि भनिएको छ। तपाईँले कर्णाली प्रदेशको हकमा के पाउनुहुन्छ?
यसमा चाहिँ कुनै कुनै सुगमका स्थानीय निकायहरूले धेरै स्कुलहरू, टेक्स स्कुलहरू पनि सुगमकाले लिएका कार्यक्रम सञ्चालन गरेको छन्। त्यही अब छोटो अवधिका तालिमहरू पनि धेरै देखिन्छन् र त्यही टिएसएलसीका पनि धेरै देखिन्छन्। यो कर्णाली प्रदेश भनेको चाहिँ अलिक विकट भएको हुनाले र यसमा चाहिँ हामीले चाहिँ यहाँको भौगोलिक अनुसार चाहिँ विशेष प्राथमिकतामा राख्नुपर्ने भनेको कृषि, पर्यटन र निर्माण अथवा पूर्वाधारको कुराहरूलाई चाहिँ दिएका छौँ। र यसमा चाहिँ कृषिलाई चाहिँ अलिकति आधुनिकरण गर्ने र कृषिको महत्त्वलाई अब अलिकति प्रचार प्रसार गर्ने अनि पर्यटनका ठाउँहरूलाई, गन्तव्य स्थलहरूलाई चाहिँ विशेष किसिमले चाहिँ त्यसको चाहिँ मार्केटिङ गर्ने हो भने र त्यो तयारीको लागि चाहिँ हामीले चाहिँ पूर्वाधार निर्माणको लागि र कृषिको लागि आत्मनिर्भर बनाउन सकियो भने यहाँको चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा विशेष योगदान पुग्ने मलाई लाग्दछ।
यहाँले भन्नुभयो जस्तै प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम अन्तर्गत यहाँले भन्नुभएको कृषि, पर्यटन र निर्माणलाई अगाडि राखेर लानुपर्ने अवस्था जुन यहाँले भन्नुभएको छ, यीमध्ये पनि कर्णाली प्रदेशमा कुन तालिम अथवा शिक्षालाई यहाँले विशेष रूपमा प्राथमिकतामा राख्नुपर्ने जस्तो लाग्छ यहाँलाई?
यो विशेष रूपमा चाहिँ यिनै तिनवटा, त्यसमा पनि कृषिमा बढी विद्यालयहरूले कृषिका 18 महिने र 3 वर्षे कार्यक्रमहरू बढी सम्बन्धन स्वीकृति लिएर सञ्चालन गरिरहेका छन्। अरू थप चाहिँ योजनामा रहेका स्कुलहरूले पनि कृषिलाई नै प्राथमिकता दिएको पाइन्छ, निर्माणमा चाहिँ सिभिललाई प्राथमिकता लिएको पाइन्छ। र यहाँको भूगोल अनुसार चाहिँ पर्यटनमा अहिले त्यति धेरै आएका त छैनन् होइन यो, तर एक क्षेत्रलाई हेर्ने हो भने यहाँ कृषि क्षेत्र नै प्राथमिकता राख्नुपर्ने देखिन्छ।
कर्णाली प्रदेशकै कुरा गर्दाखेरि जडीबुटीको पनि अथाह सम्भावना बोकेको क्षेत्र मानिन्छ, जस्तै माथि उच्च पहाडी हिमाली जिल्लाहरू पनि छन् होइन? ती क्षेत्रहरूमा जडीबुटीलाई प्रोत्साहन गर्नका लागि केही योजनाहरू अगाडि ल्याउनु भएको छ?
हामीसँग यो केही समूहहरू आइरहेको अवस्था छ। जडीबुटीको लागि युवा समूह लक्षित कार्यक्रमहरू लिएर सिटिभिटीले यो कार्यक्रम गरिदिनु पर्यो, सिटिभिटीले यो यस्तो कार्यक्रम गरिदिनु पर्यो, सिटिभिटी सधैँ एउटै मात्रै अब कार्यक्रममा चाहिँ निर्भर भयो भन्ने छ। र अब हामीलाई चाहिँ अब भर्खर अब 3-4 महिना भयो अफिस स्थापना भएको, अफिस छ या छैन भनेर पनि कतिलाई थाहा नभएको हुनसक्छ र थाहा भएको वर्ग चाहिँ यहाँ आएर भेट्ने, के के गर्न सकिन्छ, हामीलाई के के फाइदा हुन्छ, कुन कुन कार्यक्रमहरू लिन सकिन्छ भन्ने कुराहरू उनीहरूले लिएर गएका छन्। र त्यसको लागि हामीले चाहिँ यो तालिम अथवा सिटी क्षमता अभिवृद्धिको लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ ब्युटिसियनको तालिमहरू दिने, अनि बेमौसमी तरकारी खेतीको, अनि मसरुम उत्पादनको, अनि त्यसपछि सिलाइ बुनाइको, पशु स्वास्थ्य सम्बन्धी तालिमहरू, यस्ताहरूमा चाहिँ अहिले छोटो अवधिको चलिरहेको तालिममा हामीले यसो गऱ्यौँ भने अनुगमन गर्दाखेरि हामीले त्यो पाएका छौँ। उनीहरूको सहभागिता भनेको नै तालिम र तालिममा चाहिँ उनीहरूलाई अझै कति सुविधाहरू दिन मिल्ने सम्मको सुविधाहरू दिन सकियो भने अब बेरोजगार अथवा यो प्रदेशलाई आवश्यक पर्ने जन रिसोर्सेसहरू चाहिँ गर्न सकिन्छ। र अहिले तपाईँले भन्नुभयो यहाँ चाहिँ बढी यो जडीबुटीकोहरू पनि केन्द्रहरू पनि छन्। अब जस्तै यार्सा गुम्बा भयो, यार्सा गुम्बाको लागि हामीले अहिलेसम्म केही गर्न सकेको अवस्था छैन, त्यो सिजनल हो। अब यो जेठको महिनामा चाहिँ सम्पूर्ण विद्यार्थीहरू माथि उपल्लो भेगका अधिकांश विद्यार्थीहरू चाहिँ घरै बन्द गरेर चाहिँ यार्सा गुम्बा टिप्न जान्छन्। त्यसमा चाहिँ हामीहरूको केही त्यस्तो केही इन्टरभेन्सन केही भएको जस्तो मलाई लागेको छैन। र त्यसमा चाहिँ हामीले केही गऱ्यौँ भने, सरकारले केही गर्यो, स्थानीय निकायहरूसँग, प्रदेश सरकारसँग र केन्द्र सरकारसँग बसेर समन्वय गरेर गऱ्यो भने सिटिभिटीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ की रोल लिन सक्छ कि भन्ने मलाई लाग्छ।
मोहन सर, जस्तै कर्णाली प्रदेश सरकारले बेरोजगार युवा लक्षित कार्यक्रमहरू विभिन्न ल्याएको छ ती बेरोजगार युवाहरूलाई रोजगार बनाउनका लागि, सो योजनामा सिटिभिटीको सहभागिता कस्तो छ तालिम प्रदायकका रूपमा?
हजुर, यहाँ प्रदेश सरकार अनि यहाँ सम्बन्धित सरकारहरू अब मन्त्रालयहरूले चाहिँ तालिमको कुरा भयो भने हामीलाई एक नम्बरमा नै राखेको जस्तो मलाई लागेको छ। र हुन त यहाँ घरेलु सम्बन्धी तालिमहरू पनि चलिरहेका छन् अनि सिप विकासका तालिमहरू पनि छन्। तैपनि सिटिभिटी उहाँहरूले चाहिँ त्यहाँ चाहिँ मन्त्रालयहरूमा चाहिँ अब सिटिभिटी सिटिभिटी भनेर सुनिएको छ। उहाँहरूले चाहिँ तालिमको लागि सिटिभिटीलाई जिम्मा दिनुपर्छ, सिटिभिटीको तालिम कामै तालिम सञ्चालन गर्ने हो भन्ने छ। हामी चाहिँ अब प्रदेश कार्यालय भएको हुनाले त्यो बेरोजगार युवाहरूको लागि उनीहरूलाई चाहिँ सबै यहाँ होइन कि उनीहरूकै ठाउँमा, जस्तै हामीलाई प्राप्त भएको तालिम अब कुनै मन्त्रालयबाट यति तालिम दिनु पर्यो, यति तालिम दिनु पर्यो भनेर हामीलाई माग आयो भने हामीले चाहिँ सम्बन्धित ठाउँमा गएर हाम्रो लक्षित समूह भनेको चाहिँ बेरोजगार युवा नै हुन्छ। अनि दोस्रो लक्षित भनेको विदेशबाट चाहिँ फर्केकाहरू हुन्छ र अनि अर्को भनेको चाहिँ महिलाहरू, उनले चाहिँ जीविकोपार्जनको लागि चाहिँ धेरै दुःखहरू गरिराख्नु परेको अवस्था छ। उनीहरूलाई तालिम दियो भने, राम्रोसँग तालिम दियो भने उनीहरूले चाहिँ त्यो चाहिँ सही सदुपयोग गर्छन् र त्यो उनीहरूले चाहिँ सही सदुपयोग गर्नु भनेको नै लगभग यो रोजगारीको चाहिँ सिर्जना बढाउनु हो। र त्यसमा चाहिँ हामीहरूको सिटिभिटीको चाहिँ ठुलो रोल छ। यो सिटिभिटीमा अझ इतिहासमा जानियो भने त सिटिभिटीको स्थापना नै कर्णाली प्राविधिक शिक्षालय जुम्लाबाट भएको हो भन्नेमा लाग्दछ मलाई। र 2037 सालदेखि सुरु गरेका कर्णाली प्राविधिक शिक्षालयले सामान्य 7+3+1बाट सुरु गरेकोले अहिले चाहिँ 3-4वटा डिप्लोमा चलाएको छ अनि टिएसएलसीका प्रोग्रामहरू चलाएको छ। र उनीहरूले यो क्षेत्रमा चाहिँ तालिम सिटिभिटी भनेपछि कर्णाली प्राविधिक शिक्षालय हो भन्ने चाहिँ यसको छ। र कर्णाली प्राविधिक शिक्षालय यहाँको लागि हो भन्ने हुने बित्तिकै त्यो सिटिभिटी भएको हो। र यहाँ त कर्णाली प्राविधिक शिक्षालय धेरै 2037 सालदेखि नै यो बेरोजगार लक्षित युवा वर्गहरूसँग चाहिँ सम्बन्धित भएर आइरहेको छ।
हवस् त, आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फरक प्रसङ्गका साथमा आउनेछौँ। आजलाई सहकर्मी केशु र म रमेश बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।